हेलो हेलो, के हुँदैछ?
नमस्कार, शुभ बिहानी। आरसी अनु भ्लगमा यहाँहरूलाई स्वागत छ।
होइन, के कार्यक्रम छ आज? यस्तो चलपल छ त है बिहान बिहान।
आज हाम्रो घरमा दसैँ कार्यक्रम छ। यहाँ चाहिँ म
के हो यो अचारको कार्यक्रम?
अचारको कार्यक्रम बन्दैछ। यता चाहिँ राजमा पकाउन सुरु गर्दैछु।
यस्तो जाडोमा त मासु चाहिन
मासु आउँदैछ।
हो। ल ठिक छ, ल एकदम राम्रो राम्रो मिठो मिठो।
जो जो जहाँबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई स्वागत छ।
स्वागत गरौँ, स्वागत गरौँ। त्यसपछि लाएर हामीलाई एकदम माया ममता पनि दिनुहुन हामीले अनुरोध पनि गरौँ।
स्वागत गरौँ, गरिदिनु दिन अनुरोध गर्दछौँ।
भर्खर नयाँ हो हाम्रो कार्य, ल त्यस कारण अब फेरि फेरि अरू अरू को को आउनुहुन्छ सब हामी हेर्दै देखाउँदै जानेछौँ।
देखान्छ।
ल धन्यवाद।
हिजो पानी परिदिन
हाम्रो पहिलो पाहुना निशाको मम्मी पनि घरमा आउनुभयो। निशा मम्मी कसरी आउनुभयो त? पानी
अब म पानी परिरहेको थियो, अङ्कल लिन जानु भएको रहेछ, अनि आएँ त।
ल मै लिन गएको पो रहेछु त है। ल ल ल ल। अनि के के भयो अहिले दोस्रो चरण के के भइरहेछ ल अन्जी?
दोस्रो चरण हाम्रो अब साग केलाउनु भइरह, मासु पाक्दैछ,
साग केलाउनु भइरह,
पाक्दैछ,
पाहुना आउँदै हुन्छ।
आउँदै हुनुहुन्छ।
झरी परेछ हाम्रो घर आउँदा चाहिँ सधैँ झरी पर्छ पाहुनाहरूलाई। के हो त्यो चाहिँ मैले
के होला है त्यो?
पुरै बुझ्न सकेको
सकिनँ। ल
अब यसो गरौँ न, पहिला मौसम हेरेर मात्रै कार्यक्रम राख्नुपर्छ के हो?
अब
सायद हेर्नु पर्ने रहेछ कि भने सायद हेरी हेरी
थाहै भएन खै।
ल धन्यवाद। पाक्ने कार्यक्रम भइरह नै छ होइन त? के बन्यो यहाँ? ओ my God, काउली,
चामल बन्यो। यता चाहिँ पनिर, राजमा पनिर बन्यो।
यो पनिर हाम्रो विशेष गरी हाम्रो यो शिला बुढा सैनिकको लागि होइन त?
सिला
ठिक छ। हेलो, नमस्ते गर, नमस्ते गर।
ए नमस्ते गरिदियो काका बाबालाई, नमस्ते गरिदियो न।
ल ह्याप्पी दसैँ, स्वागत छ, thank you भनिदेऊ।
ह्याप्पी दसैँ भनिदेऊ, ह्याप्पी चैते दसैँ भनिदेऊ, Thank you भन न।
तिमी कहाँ आएको रे? तिमी कहाँ आयो बोलिदेऊ।
काकाको बाबाको भन न, खोइ भन्दिनँ, दङ पऱ्यो मान्छे।
पुरै आरसी अनु
ए म त पुरै छैन अब त, यहाँ त मेरो त चलिरहेछ मेरो अहिले।
काका बाबालाई सोध त, सोध
के गर्नु पर्यो त?
हेलो भनिदेऊ, चस हान्नु, चस हान्नु,
ऊ छ चस हान्दियो। अनि कसलाई सोधा तिमीले भनिदेऊ, खोइ नभन्ने। काका बाबामा फेरि जाने हो रे, के भन्ने आऊ
गाइदेऊ ल।
10 बजे आइपुग्यो होला भन न, ठ्याक्कै 10 बजे होला खोइ।
खै गाइदेऊ, गीत गाइदेऊ।
पानी आयो भने नानी पनि ठ्याक्कै 10 बजे आइएछ नि आउन पनि।
के हो त्यो?
त्यो गर्नु हुँदैन नि छोरो।
हजुरको काकी
फिस कतिवटा छ हेर्देऊ त। ल फिस कतिवटा छ गन त, फिस गनिदेऊ नाना।
अब काका बाबा भने नटेर्नु भएन, ठ्याक्कै 10 बजे आइयो है।
हेलो भनिदेऊ सबलाई, हेलो भनिदेऊ।
हेलो हाई भन्दा
यो कसको रे, यो कसको रे, यो कसको, यो कसको भनिदेऊ त, यो कसको भनिदेऊ त।
पुरै अब के अरे त्यो ऊ जस्तो हो क्या अङ्कल, के अरे त्यो के अरे यो
अघि दुध र कम्प्रेस गर्नु लागेको खाएर
के बस्नेत रे, शोभित बस्नेतको भाइ
को भन्ने त? ए त्यसको जस्तो त हुँदैन है,
गरम पाहुना आएन खिचिहाल्ने, मान्छे आएन थिचिहाल्ने।
मम्मी मामाको
यस्तो त हो नि, यो त रमाइलो कुरा हो नि।
3-4 दिन आमा त एक्लै बस्यो,
बाबा कहाँ गयो? सानेको बाबा खोइ, बाबा खोइ?
सुत्नु पर्दैन, एक्लै सुत्दा बाहिर बस्दा त निराइ भुस्सै निराइछ,
मलाई खिचिराख भन्ने चाहिँ छ है। ल नमस्ते गरिदेऊ यताले, नमस्ते गरिदेऊ।
निराएर ढिलै हुन्छ नि, ऊ सुत्दाखेरि ढिलै हुन्छ।
नमस्ते गर्दै
एउटा गीत गाइदेऊ त ल, सानो गाइदेऊ ल।
साझा बसमा
बाबा केरा कतिको पाकेछ?
छैन।
फेरि यस्तो हेर्नु चाहिँ डर लाग्यो कि
याम्मी है।
छुट्ला फेरि है, छुट्ला बनाउनलाई।
निशा मम्मीलाई, निशा के हो?
म यहाँ बोडान लगाइरहेको छु,
निशा मम्मी
बोडान ला छोरो।
छोरीले सफा जस्तो छ। भ्लगिङ
सिद्धिकालाई स्वागत छ, सुजाता शर्मालाई पनि स्वागत छ।
धन्यवाद, भ्लगै हो।
हेर्दै जाउँ के हुन्छ अब, रमाइलो राम्रो। ल स्वागत छ माइतमा।
पुरै पुरै भिडियो लिएर मुख खोलेर ए पुरै लिएर बसेको छ।
अस्ट्रेलियाबाट आयो होला ए। अस्ट्रेलियाको समय त्यस्तो हुँदो रहेछ नि त।
हामी अब यहाँ पुरा लागिरहेको छ नि त।
त्यो पापा लिएर छ नि हामी मामा घर।
खोइ ल धन्यवाद।
म्याजिजु खै भन्नु, म्याजिजु खै भन्नु।
नेपाली टिचरलाई स्वागत छ।
हस् धन्यवाद। यो यता राखौँ, हामी त जाँदैनौँ।
ए त्यो पनि स्वागत छ।
आपा
दिदी, अहिले मैले दिन छुट्याइदियो।
ल तेरो राय के हो भन्ने ल।
एग्रेसिभ हुन पाइएन हजुरबा नि एग्रेसिभ हुन मिलेन, नाति पनि एग्रेसिभ हुनु परेन। अब जेनजी एग्रेसिभ भयो भने झन् बुढाखाडा झन् गर्नु भएन भने यस्तो हो नानी भन्नु पर्यो कि अहिले पनि चुप लाग्नु पर्यो।
सिधिसक्यो त्यो केही टेन्सन।
यसो भनौँ न, केपी ओली जेल जानु ठुलो कुरो भएन, तर देशले निकास पायो भने राम्रो होइन?
पायो, त्यति हाम्रो लागि।
शान्ति भएर सबै कुरो राम्रो भइदियो, अब त्यही हो हामीलाई केही चाहिएन।
धन्यवाद।
जहाँ गए म चाहिँ आउने हो यो फेरि।
तिमीलाई पनि स्वागत छ। तिमी मामा घर आएको हो, बताइदेऊ ल के छ तिम्रो नयाँ नौलो खबर, बताउ यसो बताउ न। त्यसो न।
ल म खेद्यो त पैसा दिनु पर्दैन जाने।
क्यामेराम्यान पनि भिडियो खिच्नु पर्ला।
अनि बोल्न नि पर्यो नि त, हामी अहिले यसो गर्दैछौँ भन्ने खोइ त।
ल बोल्ला खै बोलेर गर्न न।
क्यामेरा समाउनेले भन्ने।
आज चैते दसैँ हो।
ए
अहिले चाहिँ सुरभि लुइटेलको
त्यही त, दशमी विशेष।
सुरभि लुइटेलको के?
आज हामी मामा
टिका चल्दैछ।
आइया, हँसाउने।
यो भुत्नी चाहिँ यही मान्छेले बनायो।
पाएको अवस्था।
चैते दसैँ भनेर आइछ हजुर। दक्षिणा छुट्छ भनेर आइछ।
होस्टेलमै छ।
हिजो नआउने भन्छ
भ्लग नखिचेर।
यो त भ्लग खिच्नु पर्यो।
बोल्न नि पर्यो नि जाने।
त्यो त मम्मीलाई देऊ न। ओए क्यामेरा मम्मीलाई दिने हो
बिहान भएको भएपछि यति लामो भएको।
मम्मी खालि त्यहाँ मम्मीको मोबाइल राम्रो छ भने फोटो खिच्ने
त्यस्तो केही होइन। होइन होइन, म समाउँदिनँ।
मेरो क्यामेराको मोबाइलको बाटो राम्रो आउँछ भन्ने।
मम्मीलाई त्यो पठाइदिनु, कतिवटा हुन्छ होला भिडियो।
मम्मीको बुहारीको बुहारीलाई
गहुँ हाले हो क्या हो?
मम्मीको भाइको
कस्तो गहुँ गनाएको। खालीमा के गहुँले बनाए? अरू त के होइन त्यो।
पहाडी सिकारी भात।
कस्तो मामाहरूको हातमा गहुँ गनाएको सुकाएको त कसैले हात कस्तो गनाएको, कस्तो टिकामा गहुँ गनाएको।
गहुँको सेन्ट।
गहुँ त होइन, ए केमिकल दाइ अगाडि आइस। Chemical.
अब टिका नलाए नि दक्षिणा चाहिँ लियो हामीले चाहिँ दसैँको आया दक्षिणा मात्रै पनि लियो।
दक्षिणा मात्रै पनि
Thank you.
आफू लगाइदिनु पर्ने सुशीललाई, शिलालाई।
Welcome.
Thank you.
होइन, आर्थिक कारोबार यताबाट रहेछ, खाली हात उताबाट रहेछ।
अब बिना पैसाको
के भनेर लगाइदिनु भइहाल्थ्यो नि।
हजुर।
यहाँलाई छुट्टै छैन।
बिना ढेवा के भने
पैसा दिएर
पैसा
देखा फेरि फेरि देखा।
पैसा 100 रुपियाँ, 100 रुपियाँ पैसा।
100 500 हो।
च्यातेको 100 रुपियाँ।
च्यात्तो छ त के आउनु फेरि? यसलाई च्यात्तै परेछ के आउनु?
अब खालि खानाको खिच्नु।
टिका नलाउने मान्छेले पनि किन पैसा पायो? त्यो त नपाउनु भयो नि यसमा।
कोही टिका लाउने नि पाएन नि।
यो साफ अन्याय भयो।
अन्याय भयो।
अन्याय भयो।
कहाँ अदालत जाने कि?
ठुलबाबा छोरी। ल है, भान्जा बाबुले बिहे गर्नुभएको छ।
यस्तो कहिलेबाट क्यामेराको आसपासै नआउने मान्छे
है हाम्रो यहाँ
बिगो पनि त हुन्छ।
नानी छोरी तिमीले नि बिहे गरेछ है।
यहाँ छ नि।
हाम्रो भान्जीले भाँडा माझ्दै हुनुहुन्छ है।
होइन, केही हुँदैन।
हाम्रो दिदीले चाहिँ खाना खाँदै हुनुहुन्छ है।
यता यता यस्तो थाल पर्छ।
रीति बेला छोराले पनि खाना खाँदैछ।
खाना खाइसकेको छ भने
ए त्यो चुनावमा गएर केही हुन्न।
सुशील जान्छ।
यता हेर्छ त, कुखुरालाई यस्तो गरेर
ऊ
सफा गरेर छोडेर भिडियो खिचिरहेको थिएँ। ए भगवान्,
कसले?
खाने हेरे।
आज सुबलको अचार बनायो होइन हो?
खाने त।
हो किन? अनि अर्को कसरी तिल अलि खरो भयो। शिला होइन, रूप रङ्गले अर्कै रहेछ।
यो बन्द गर्ने कता त?
खै मलाई थाहा भएन।
खुलेको थियो यो अब बन्द गर्ने।
पुरै सख्त बिरामी हुनुहुन्छ उहाँ चाहिँ। थाला भात यो एक चौथाइ बाँकी रह्यो भात हो यो। चाहिँ कुखुराको मासु।
हो। यु हो यु।
उहाँ दाँतको बिरामी के आने हुन्न क्या आन्टी?
यहाँ कति सुई लगा?
आपत्ति रेखा त, आपत्ति रेखा त। मिक्सरमा सबै कुरो हालेर घोलिदिउँ, सर्लक सर्लक पिउने।
छोरी त्यो कुचो हातमा नगर।
सान्विका, सान्विका, ओ सान्विका, सान्विका।
हेलो, हामी यहाँ वार्ता भइरहेछ लगेर अहिले दुइटै
के हो यो मेरो टिका?
सुरभिलाई त म रातै दलिदिन्छु अब।
अब दिदीले पढाएर चाहिँ बहिनीले 100 रुपियाँ, बहिनीले 100 रुपियाँ के हाल्यो साने? दिक्क लाग्यो अहिले।
हाम्रो यस्तै हो पारा भन्छ नि त।
त्यस्तो पो त पारा त। दिदीलाई राम्रोसँग पढाएर भन न।
ल
बहिनीलाई
सुरभि किन झोक्राएर बसेको हो?
ए साने के गर्ने?
पहिला लानु पर्यो। तेरिका असाध्यै भयो त। ज्ञानी भएर बस।
नाच्यो, कम्मर हल्ल्यो, कम्मर।
खै त के मलाई के भएको?
कस्तो मान्छे।
टिका लाउन थाल्यो, गोबरे गनायो। अब यहाँ गौत गनायो।
गोबर होइन, गौत गनाएको।
टिका लाउन जाँदा लाएर सुरु गर्यो गौत गोवा।
एकछिन पछि
अब यहाँ आएर चुप लाएर बसी गोबर गनाएको भने के गर्ने होला त है अब?
नगर छोरो।
आयो कस्तो हुस हुस गोबर गनाएको। डराउने अनि अझ म गर्छु है भन्छ। तिमी त खतरा हो नि मान्छे।
उमेर हो।
के सिकाएको थियो बहिनीलाई त्यो?
बहिनीलाई त्यस्तो कुरा सिकाउनु हुँदैन नि, पढ्न पर्ने कुरा सिकाउनु पर्ने। लौ
हुन्छ, नराम्रो कुरा मात्रै हुँदैन अरे केही हुन्छ, जति नै हुन्छ, सके गरे हुन्छ। अनि त्यहाँ लड्यो भने अहिले तेरो आमाले ढाड कुस्काउँछ।
हेरिस्यो न, ल हेरि, ल ल ल ल खेलिस्यो त, खेलिस्यो
हो
खेलिस्यो
हो भनेपछि हो।
ल
आमा बर्बाद भयो नि, लौ न के गर्ने होला अब? हत्तेरिका।
त्यो नगर, त्यो नगरे हुँदैन।
त्यो हुँदैन है, हुँदैन, हुँदैन, हुँदैन।
बेबी त्यस्तो नगर, उड्कुसु मुड्कुसु खेल ल।
लड्छ, हुँदैन।
यसको
ब्यागमा हो। Surabhi let's go. तिमी बस नि त दाइसँग।
भोलि बिहान आउनु।
हुन्छ।
उता हिँड नि त, उता हिँड ल, बहिनी बस हिँड।
बोल्नुपर्छ त।
हुन्छ।
भोलि स्कुल जानु पर्ने पनि, भोलि स्कुल जानुपर्छ परेन?
अब त पनि घर जाने हो कि लाइन सही।
हामी नि एकै नजर रुवाबासी पर्ने भयो, एकैचोटि निस्क्यौँ।
बाबा आइसक्यो भने घर जाउँ भने।
बाई डल्ले, बाई डल्ले।
यहाँ आऊ त।
मोजा लगाइदिन्छु, पक्नै मोजा लगाइदिन्छु।
सुशीललाई भ्रिस्क्यौ।
आया।
तिम्रो मोजा अब के चिसै हो त सुरबु? सुरभलाई पिट्नु हुन्छ?
हुन्छ भनिदेऊ न। ल खोइ हेलो भनिदेऊ यताले।
वाउ।
ल बाई जाने,
खोइ खुट्टा। बाई बाई
बाई।
ल भनिदेऊ, जाने बेलामा केही भनिदिएर जाऊ।
हो दिदी जाने हो, किन नआउनु, म लिएर जान्छु म।
अब कहिले आउँछौ?
सबै जाने अब हामी पनि जाने
तिमी पनि जाने हो नि?
हँ?
जाने?
कहाँ जाने? घर जाने।
दिदीको घर जाने, दिदी आमा घर
कति कक्षामा पढ्ने? तिम्रो नाम के हो?
सुरभि।
कति क्लासमा पढ्छौ?
हो, दिदी आमा घर जाने हो होइन? जाने हो,
कहाँ?
दिदी आमासँग जाने हो।
दिदी आमाको घर कहाँ हो नि?
उता माथि छ भन्दैन कलङ्की हो, थाहा छ त कलङ्की भन्दा डल्ले मोलो।
ए सुरभि सानो सुन्छ र फेरि सानो भन्छ।
ल
ल बाई बाई। ल बाई बाई।
त्यो गोली कस्तो
ओए।
के थाहा त मलाई यहाँ छ भनेर। हे के बाहिर बस, अलिअलि त लडिरहेको हिँड्छ नि।
लड्ने भन्दा लडाइदिएको भयो क्या।
ऊ भिडियो खिच्दैछ है दाइले। ए सिला लौ न, पानीमा गई हेत्तेरिका लौ न।
छोरी यहाँ आउन, म हेलमेट लिएर आउँछु। यता जाने होइन नि, यता जाने हो, टिपिटमा जाने हो।
ल ल ल
बाबाको टिपिट खोइ।
Bye bye.
By.
Bye bye गरिदियो दिदीलाई।
हिँडेर हो होइन, बोकेर।
गाइड।
सबैजनालाई बाई बाई भनिदियो।
भाइ जाने, तिमी कलङ्की जाने होइन?
ल ए हेलो।
बाई गर्दै छोरो।
ले
काका बाई।
परसम्म पाहुनालाई, आएका पाहुनालाई चौती दसैँमा बिदा गर्ने।
कलङ्की जाने होइन?
पखन पख। मम्मीको हात समाउने हो।
डल्ले जाउँ ल, जाउँ ल।
मैले हात समाउने होइन। ल काकालाई बाई गरिदिनु।
दिदी गइरहनु भएको। बाई।
खोइ तिम्रो बोतल हाल्ने है।
देखे होइन त।
हामी घर गयौँ, बाई बाई भन्नु।
ल बाई बाई गर्दै।
ल बाई बाई साने। दिदी घर गइछ नि। बाई बाई। ए आमालाई बाई।
बाई गर ल।
आइस होस् भन। ल।
ल बाई गरिरहेको छु बिचरा।
आजको हाम्रो सानो दसैँ कार्यक्रम यस्तै रह्यो। ठुलो ज्वाइँ साहबलाई धेरै मिस गरेका छौँ। स्वास्थ्यको कारणले गर्दा अमृत छोरी, सुशीलको मम्मी ठुल्लाई छुट्नुभयो। हाम्रो आजको यस भ्लगलाई सबैले साथ सपोर्ट गरेर हेरिदिनु होला भन्ने आशाका साथ अर्को भ्लगमा उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्त।